फ्यामिलीहरू मिलेर मारेर रहेछन्, आमा, दिदी, बहिनी, दाई, भाइ
के भनेर चौकीमा के भनेर आउँथ्यो अरे? हामीलाई मार्थ्यो भनेर हामीले निवेदन दिएको, चौकीमै भन्थ्यो मार्थ्यो भनेर। त्यही पनि हजुर, त्यही पनि
हजुरको बाबाले होइन?
सबै क्या।
उहाँहरूको पुलिसले उ नलिएको के, सिरियस नलिएको।
सिरियस लिएन। नेपाली ब्रो जाँदाखेरि ओ नेपाली ब्रो आए।
उहाँले त हामीलाई बचाएको एकचोटि, हामीलाई बिहान।
मिल्दैन रहेछ नेपालमा फाँसी गर्न। त्यसलाई पनि जसरी हुन्छ नि, मेरो दिदीलाई त्यसरी मर्डर गरेको छ नि त्यसले, त्यसलाई पनि त्यस्तै हुनुपर्ने। तर के गर्नु, त्यो छैन नेपालमा, कानुनमा छैन त्यो। यो बालाजु चौकी, बालाजु चौकी हजुरहरू आउन पनि सक्नुहुनेछ, आउन चाहनु हुनेहरू।
दिदी सिदी छैन। ए बा हो, सोच्न नि सम्झिन्न। त्यही भने भाइ,
हजुर हो नि गाइस।
सोच्नै नसक्ने भयो क्या यो।
हेरी मेघाएर फेरि माना
सास ससुराहरू बस्ने कि होइन?
पढेर म्यासेज नसक्ने, घाम चर्केर मरिसकेँ म त। त्यही भने आफ्नो बच्चाको माया लागेन होला, सोचेन होला हजुरहरूले, भन्नुहोस् त। त्यति सानो सानो बच्चा छन्, उसलाई माऱ्यो भने मेरो बच्चाको बिजोग हुन्छ भन्ने दिमागमा आएन होला त्यो मान्छेको, भन्नुहोस् त गाइस। नेपालमा के के हुन्छ हुन्छ नि गाइस। सानो बाबु त यस्तो छ, मम्मी खोजिरहेछ, रातभरि सुतेको पनि छैन। हामी रातभरि यहीँ हो, 5 वर्षसम्म एकछिन घर गएर बसेर सुतेको पनि छैन। हजुर, सब फ्यामिली मिलेर
सास ससुरा सँगै बस्ने कि छुट्टै हो?
सबैजना मिलेर यस्तो गर्नुभएको, आफ्नो वाइफलाई यस्तो गर्छन् भन्नुहोस् त हजुरहरू। त्यत्रो बिहा गरेर कति 22-23 वर्ष भयो होला। कानुन, नेपाली कानुन केही छैन गाइस। सबै अहिले। हजुर, आफै बुढीले डिभोर्स गरौँ भने उसले अब नमाने, अरू अरू केटीसँग हिँड्ने, बुढीले देख्न सक्छ त्यस्तो आफ्नो श्रीमान। होटेलमा ए रङ्गे हात कति भेट्ने, कोहीले मार्न लाग्थ्यो दिदीलाई अस्ति नै बचाउँदा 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 हिजो चाहिँ मारिहाल्यो।
है घरको केटा दिवसेर गाह्रै नै हो क्या मान्छे त सेटल हुन सकिहाल्थ्यो है।
खोइ गाइस, अब के के हुन्छ केही थाहा छैन मलाई त्यो विषयमा। गर्मी भएर चाहिँ मरिसक्यो, सरिहाल। हजुर हो नि गाइस, के गर्नु। बाबु यतै छ, खोइ कता छ, यतै छ बाबु। बिचरा त्यो बच्चा कति बिजोग भएको छ। यो के को भिड हुने, आफ्नो बुढीलाई आफ्नो बुढोले मारेको भिड।
हजुरहरू चाहिँ छिमेकी हो? हामी रिलेटिभ, बहिनी माइती पछि हाल्छु।
बालाजु
कति कराइन् होला।
कतिचोटि 10 चोटि आउनु भएको आफ्नो सुरक्षितको लागि। मलाई यसले यस्तो गरिरहेछ है, हजुरहरूले मलाई उ गर्नु भन्दाखेरि यहाँको पुलिसहरूले केही सुन्नु भएन। त्यही भने अब लगाइदिने हो चौकीमै आगो। एक्लै मारेको अब के गर्ने, राति 9 बजे थियो, बाटा बसिरहेको उसलाई थाहा छँदैछ ड्युटीबाट आउने आर्मी हो दिदी। आएर ट्याप्प अठाएर दिदी भाग्दा भाग्दै बिचरा आफ्नो बुढोले त्यसरी मार्छ भनेर कसलाई ऊ हुन्छ र, होला धम्काउने गाली गर्ने त छुट्टै ठाम छ होइन, तर त्यसरी मार्छ भनेर त विश्वास हो, माया गरेको हो नि त पहिला, जे भए पनि हो कि नै भन्नुहोस् न। उसले बिचरा त्यस्तो सोच्नु नै भएन क्या दिदीले।
हो कस्तो वज्रपातै आयो त है। पानी पर्यो नि अर्को ढिलो भयो।
हजुर हजुर,
केटी चाहिँ किन ल्याएन? कि पुलिसले आफै लग्यो? पुलिसले अझै लग्छ क्या, यहाँ झडप गर्छ भनेर लग्छ। मान्छे छ भनेर नल्याए होला कि त्यस्तो गर्छ।
चार्ज छैन गाइस मलाई। के हो नि आफ्नो बुढाले आफ्नो बुढीलाई मारे, देख्नु भएको छैन त्यस्तो न्युज? नेपाली ब्रो नाम सुन्नु भएको छ होला नि हजुरहरूले। त्यसलाई फाँसी दिनुपर्ने, तर फाँसीको सजाय केही पनि छैन क्या नेपालमा गाइस।
त्यो कसरी बिर्स्यो है भन्ने कुरो हो।
ल गाइस म जान्छु।
त्यसको व्यवहारका बिचमा बोल्दैन, उसको व्यवहार अनुसार हामीले सक्नु पर्ने। त्यो तिनीहरूसँग धेरै क्लोजनेस भयो भने शङ्काको घेरा मात्रै हो। मारै भन्ने त लागेन होला जस्तो लाग्छ।
हजुर हजुर हो,
के चाहिँ निस्किन्छ त अब नानी?
पेट दुखेर मरिसकेँ म। त्यो यहीँ भित्र छ त्यो।
सोध्नु त कहाँ दिने बाहिर भित्र जान पनि है। आफन्तहरूले पनि कोही चिनिँदैन अब त्यही।
टाउको दुखेर म त मरिसकेँ। पानी खान पाएन।
कता रहेछ? बाबुले नुहाइदिया हो।
ए बहिनी, ऊ त्यहाँनिर हेरी एउटा यो कालो मास्क लगाएर बसेको छ नि यो केटी, यो परिवर्तन मिडिया त प्रकाश भुजेलकोबाट आएको भन्ने कुरो मलाई एउटाले सूचना दियो होइन।
हजुर अँ हजुर हजुर, अँ देखेँ देखेँ।
ऊ यो देख्नु भएन हजुर, यो नेपाली पुरुषसँग एकदम नजिक थियो क्या यो पनि है।
ए हजुर,
यसो यसलाई चाहिँ तपाईँहरूले महिला हो यसो वाच गर्नुहोस् है।
ए ल ल ल। ऊ त केटी ऊ त्यहाँनिर बसिरहेको छ नि, ऊ त केटी क्या मास्क लाएर एउटा ऊ त्यहाँनिर छ नि, हो त्यो नेपाली ब्रोकै ऊ अरे
होइन,
हो रे, मान्छेले त्यही भने अरे।
केटी होइन, इन्टरभ्यू लिन आएकी हो।
ऊ त केटी हो अरे क्या।
इन्टरभ्यू लिन आएकी हो अरे क्या।
के पत्रकार हो क्या? त्यो हिसाबले चिनेको छ। अब अहिले त यहाँ कोही आउँदैन।